औ तिमी पुकुलामा हो? हो, काम चाहिँ किन छोडिदिनु भयो त नि?
राईको छोरी रिस अलिकति कडा,
हो,
कसैले एक शब्द भन्यो भने सहनै सक्दिनँ किन।
एकदम हो त्यो त। Hello everyone, welcome back to my channel. It's me Kal. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। सो आज पनि म राइडको लागि निस्किसकेँ है गाइज। सो आज चाहिँ म बिहान बिहानै निस्किसकेँ भनौँ राइडको लागि। तर हेर, म यहाँदेखि चाँडै आइपुग्ला भनेको त यहाँ यस्तो जाम छ यार, नत्र भने त माथिदेखि नै जान्थेँ नि त यार। यस्तो जाम छ भन्ने थाहा भइदिए त के गर्नु। अफिस टाइममा यस्तै हो गाइज, जहिले पनि जाम जाम जाम। झन् यहाँ म यहाँदेखि चट्ट लगाएर एकछिनमा पुगिहाल्छु भनेर आएको, तर यहीँ जाम बेसरी रहेछ। त एकचोटि म्याप हेरिदिनु पर्ने हुन्छ। यही हो कि क्या हो? होइन रहेछ भयो त। होइन, म लोकेसनमै पुगेको छैन गाइज।
हेलो।
लोकेसनमा
ए, त्यो बर्गर पोइन्ट अगाडि हो।
बर्गर पोइन्ट अगाडि खै त्यो फेरि थाहा भएन। फर्निचर पसल छ नि यहाँ, बाइक धुने पनि।
फर्निचर। ए, वर्कसप हो।
वर्कसप नै छु म। पुक्कु इन्ड्रा होइन, अन्त मेरो प्यासेन्जर होला भन्नु ठानेको त होइन भन्छ। अब कहाँ गएर म कुर्दिउँ त प्यासेन्जर। हो आइज, ए हो मेरो प्यासेन्जर, आइज आइज, यहाँ हो पुक्कु लामा तस आइज जाउँ। गाइज मैले आफ्नो प्यासेन्जर पाएँ होइन, ऊ प्यासेन्जर फेरि आउनै मान्दैन होइन, तर केही छैन। आइज आइज आइज, आयो आयो प्यासेन्जर आयो। प्यासेन्जर यहाँ तिमी हो यो? हो, तिमी पुकुलामा हो? अब औ तिमी पुकुलामा हो? हो, पुकुलामा होइन रहेछ। रोक है, तिमी कल गरेन। यी हेर त, तिम्रो कल हो? प्यासेन्जर तर लजाउँछ यार। हो प्यासेन्जर कहाँ ल, कहाँ भागेर बाबाई आउनुभयो त प्यासेन्जर पछाडि पछाडि। हजुर भयो दादा, स्कुल कता छ? स्कुल?
स्कुल?
हजुर
कुन स्कुल? रिडब्यान?
हजुर,
रिडब्यान त यहाँबाट यस्तो माथि अलिकति।
ए अलि माथि हुन्छ। हस् त, स्कुल यता छ, म चाहिँ यता खोजिरहेको छु। भयो नि त अनि गाह्रो। खोइ is sunflower. हजुर हो, बस्नु।
जेनी राई हो होइन? भयो,
हामी कता यतैदेखि जानुपर्ने हो?
यतादेखि गए हुन्छ, यतादेखि गए हुन्छ, यतादेखि सायद छोटो बाटो भने जस्तो लाग्यो मलाई, फेरि थाहा छैन क्या त।
हो हो र। हजुर चाहिँ कता बस्नुहुन्छ नि? यतै कि?
म उता बस्छु, यता नन्दको रुम हो कि,
ए ए लास्टै टाढा है।
लास्टै टाढा नि। आउँदिनँ भन्न न, अब भाउजू छिटो कि छिटो भन्छ, आयो जान आउनु झ्याउ लाग्छ मलाई। म यति लामो बाटो कहिले हिँड्दिनँ नि।
आफन्त भेट्न नि गाह्रो है हजुरलाई?
हजुर,
आफन्त भेट्न नि गाह्रो।
नसर्नु नानी नसर्नु भन्दाखेरि यता आइहाल्यो।
कता पहिला चाहिँ उतै बस्नुहुन्थ्यो?
हजुर, हामी यताउति रुममा थियो कि एउटै घरमा, यताउता थियो रुम चाहिँ।
हजुर। यति टाढो चाहिँ किन सर्नुभयो नि?
हजुर,
यति टाढो चाहिँ किन सर्नुभयो नि?
ज्वाइँको काम यता भएर।
ए यो त यता त काठमाडौँ जानु पर्यो भने पनि कति टाइम लाग्छ होला।
अँ, म आएको 2 दिनमा, हिजो आएको।
के हिजो आउनुभयो थियो?
न क्युआर चल्छ।
वाइफाई नि चल्दैन?
अब वाइफाई चाहिँ डाटा तानेर चलायो।
हजुर।
अनि त्यसपछि पसलहरूमा अब मेरो हस्बेन्डले फेरि क्यास नदिकन पठाउनु भयो, क्युआरमा हालिदिनु भयो।
हजुर।
अनि क्युआरमा हालिदिनु भएर जुन पसलमा भान्जा भान्जी छ, जुन पसलमा सोध्यो छैन भनेर।
हजुर। ला, हजुर चाहिँ के गर्नुहुन्छ नि?
हजुर, म गार्मेन्टमा कपडा सिलाउँछु।
के गर्नुहुन्छ नि हजुर? ए ए ए
सिलाउँथेँ भन्नु पऱ्यो, काम छोडेर बसेको 8-9 दिन भयो। अब सायद भोलिदेखि जान्छु कि भन्ने कुरा हो।
8-9 दिन? ए ए, काम चाहिँ किन छोडिदिनु भयो नि?
हजुर,
काम चाहिँ किन छोडिदिनु भयो त नि?
राईको छोरी रिस अलिकति कडा,
हो,
कसैले एक शब्द भन्यो भने सहनै सक्दिनँ के गर्नु।
एकदम हो त्यो त।
आफू काम नबिगार्ने, त्यत्तिकै गर्दा गर्दा पनि न्यु खोज्यो भने काम पैसा नलिकन छोडेको त्यहाँनिर 18-19 हजार दिनुपर्नेमा 8,000 दियो, त्यत्तिकै छ।
हजुर।
फोन गरेको उठाएन, मरिछ।
घर गार्बेजमै आगो लगाइदिनु न।
2 महिना भइसक्यो, रुम भाडा दिनुपर्ने दिदी, पैसा दिनु पैसा दिनु भनेर भन्छु।
हजुर।
आज भन्छ, भोलि भन्छ, शनिबार भन्छ, आइतबार भन्छ, सोमबार भन्छ, 2 महिना बिताइसक्यो। 2 महिना बिताउँदा पनि दिँदैन त। त्यही भएर काममा साममा म आउँदिनँ भनेर भन्थेँ।
ए
चित्त नबुझेपछि फेरि मलाई बुझेन बुझेन हुन्छ कि।
त्यही हो।
काठमाडौँको ठाउँमा एकजनाको मात्रै कमाइले हुँदैन, के गर्नु।
ए ए, हजुरको हस्बेन्ड चाहिँ के गर्नुहुन्छ नि?
ट्याक्सी चलाउनुहुन्छ, तर अब हामी दुईजनालाई पुग्ने कमाइ पनि उसको, अब हामीहरू दुवैजनाको दोस्रो बिहे हो कि, अनि उसको पहिलाको बुढीले दिएको ऋणहरू थुप्रो तिर्नु रहेछ, ऊ फाइनेन्सहरूदेखि किस्ता तिर्नु पर्ने रहेछ कि।
हजुर।
अनि उसलाई म रुम भाडा, म घर खर्च हेर्छु, तपाईँ राम्रोसँग किस्ता तिर्नु भनेर भनिहालेँ। उसले उता किस्तातिर पैसा हालिदिइहाल्यो। अनि त्यसपछि यता तिर्ने बेलामा बाउको बिहे देख्यो नि मैले।
हजुर।
अनि मलाई रिस उठेको, घरपेटी फेरि कस्तो काम नलाग्ने परेछ, बिहानै आउने बेलुकै आउने।
हो,
अनि मेरो पालो चित्त बुझेन,
गाह्रो छ है।
के गर्नु, गाह्रो रहेछ। बिहे गर्ने हिसाबले आएको थिएन कि, तर मेरो घरमा थाहा पाएर त्यतै त्यतै जाए घर।
हजुर। भनिदिइहालेँ घरको मान्छेले।
अँ, मम्मी बाबाले त्यो भनिहाल्यो, अनि के गर्नु त अनि। म मेरो हस्बेन्ड छोडेर बसेको चाहिँ थुप्रो भएको थियो, 5-6, अब भनौँ न 5 वर्ष पुरा भएर 6 वर्ष लागिसक्यो।
हजुर।
अनि यतातिर त्यसले न्यु खोजेर यतातिर आयो, यतातिर आएपछि फेरि मलाई मैले मम्मीसँग झुट बोलिनँ, कहाँ हो भनेर भन्दा म यहाँ छु भनेर भनिदिइहालेँ।
ल।
अनि त्यसरी त्यता त्यतै बस, त्यहाँनिर यता आउने होइन भनेर भनिहाल्यो। अनि के भन्नु त, अनि बाध्यताले अब जाने ठाउँ कहीँ छैन, बस्नु परिहाल्यो।
अब चाहिँ घर अहिलेसम्म जानुभएको छ कि छैन त अनि?
घर गएको छैन, अब घर यो दसैँमा जाने, असारमा जाने भनेको बाटो बन्द भयो कि, बाटो बन्द भएर अनि जान पाएन।
ए
सानै उमेरमा ठुल्ठुलो प्रगति गरेको।
फर्स्ट पहिलो बिहा चाहिँ कति वर्षमा गर्नुभएको थियो नि?
मैले 15 वर्षमा बिहे गरेको, 16 वर्षमा नानी जन्मेको।
हजुर। 15 वर्षमा बिहे गरेर 16 वर्षमा जन्माइसक्नुभयो?
अनि हुँदो रहेछ त,
अन्त केही भनेन।
बुद्धि नभएपछि त्यस्तो हुन्छ कि।
अब कसरी लभ परेर बिहे गर्नुभएको थियो?
लभ परेको भन्दा पनि लभ पनि त्यस्तो विधि परे होइन कि, त्यो एकचोटि देखेको मात्रै थियो।
अँ
एकचोटि होइन, दुईचोटि भनौँ न।
अँ
ए यो मेरो क्लासमेटको ऊ दिदीको आफ्नै देवर हो क्या थियो।
हजुर।
अनि यो दिदीको बिहेमा 2 दिन बसेको, 2 दिन बसेर घर फर्किन्छु भनेर त मर्छु कि मर्छु भन्न थाल्यो। अब आन्टीहरूले भन्यो राम्रो छ राम्रो छ भनेर भन्यो।
अँ हजुर।
अनि मैले त नाइ नै भनेको, राम्रो छ कि राम्रो छ भनेर भन्यो। अब एकचोटि बिहे गर्नुपर्ने, यसै नि गर्नुपर्ने, उसै पनि गर्नुपर्ने भनेर पढाइ छोडी छोडी बिहे गरेको नि।
राइट। अलिक कुर्नु पर्थ्यो त।
अनि लास्टमा त गाँजा खाने परेछ, के गर्नु त है, जिन्दगी त्यस्तै।
ए।
गाँजा खाने केटीसँग हिँड्ने परिहाल्यो। अनि त्यस्तोसँग कति बस्नु।
होस्।
अब यहाँनिर मलाई पिर पर्दैछ।
किन नि?
नानी 9 वर्ष हुन थालिहाल्यो। अब मेरो जस्तै ताल भयो भने त 6 वर्षमा हिँड्छ त।
हजुर। अब त्यो त हजुरको हातमा हुन्छ नि त छोरी।
यहाँ पिर पर्दैछ कि
ना।
के थाहा। अब उसको बाउले लिएर जान पनि बेर लाउँदैन नि। हुन त सानैदेखि अब 2 वर्षदेखि उसको बाउले त्यति साह्रो हेरेन। हेर्न त मैले हेरेँ, के भयो मेरो छोरी तैँले लाने होइन भनेर भन्न त भनेको थियो।
ए, अब काम चाहिँ फेरि त्यहीँ गर्न जानुहुन्छ कि अन्तै?
अन्त गर्न जाने हो नि, यस्तो पैसा नदिने ठाउँ त मलाई त काम गर्नु मन लाग्दैन अब त।